शुक्लांबरम विचार सार परमं मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां चाणिन्तकारात्वेहं हस्ताब्दैस्फाटिकमालिकां विदधतां पद्मं सने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदा शारदां श्री शारदा देव्यो नमः। आदरणीय दर्शकवृन्द, हाम्रो माघ 21 गते शुक्ल पञ्चमी यानि कि श्री पञ्चमीको दिन, श्री पञ्चमी 21 गते सोमबार परेको छ, फरवरी 3 तारिकको। हामी यो दिनको महत्त्व के को लागि रहेको छ त भन्दा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको यो विशेष पर्वको रूपमा लिइन्छ। यो विशेष पर्वमा विद्यार्थी, कलाकार, साहित्य, अध्यापक सबैको लागि यो त्यति नै महत्त्वपूर्ण दिन हो। जो बुद्धिजीवी यानि कि बुद्धिद्वारा आफ्नो जीवनयापन गर्नुहुन्छ, जो पठन पाठनमा लाग्ने विद्यार्थीवर्ग छन्, उनीहरूको लागि झन् यो सर्वश्रेष्ठ दिन मानिन्छ। यो दिनलाई वसन्त श्रवण गर्ने दिनको रूपमा पनि लिइन्छ। विशेषतः यो श्री पञ्चमीको दिन सरस्वतीको दिन, सरस्वतीको पूजा हुने हुनाले यसलाई साना नवजात शिशुहरूको लागि यो दिन अक्षर आरम्भ गराउने, पढ्न सुरु गराउने, लेख्न सुरु गराउने गर्दा उनलाई दैवी शक्ति सरस्वतीकी माताको कृपा मिल्ने हुन्छ। त्यसैले यो दिनलाई सरस्वती पूजाको विशेष महत्त्व र विशेष रूपले हेरिन्छ। यो दिन वाग्देवी सरास्वती अथवा सरस्वती माताको तुरुन्त कृपा दृष्टि हुने हुनाले हाम्रा नवजात शिशुहरूलाई यो दिन अक्षरारम्भ गराउनु आवश्यक छ र गरिन्छ। यो कसरी गरिन्छ, को कोले गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने विषयमा तपाईँहरू यो कोही सरस्वती मन्दिरहरूमा पनि गर्न सक्नुहुन्छ भने तपाईँलाई ती ठाउँहरू भएनन् भने आफ्ना घरमा सरस्वतीको यन्त्र, सरस्वतीको फोटो, यन्त्र नभए सरस्वतीको फोटो राखेर, तस्बिर राखेर पनि यसलाई पूजा गर्न सकिन्छ। आफ्ना बालबच्चाहरूलाई आफूसहित भएर पूजा गर्न सकिन्छ। सर्वप्रथम त स्नान गरेर आफू शुद्ध वस्त्र लगाएर दीप बाल्नुहोस्, दीपको पूजा गर्नुहोस्, कलश राख्नुहोस्, कलशको पूजा गर्नुहोस् र हाम्रा श्रीदायक गणेशजीको पूजा गर्नुहोस्। दीप, कलश र गणेशको सम्झनुहोस् सर्वप्रथम, अनि त्यसपछि सरस्वतीको मूर्तिमा पूजा गर्नुहोस् र उहाँलाई विभिन्न धूप, दीप, नैवेद्य, अक्षता, वस्त्र, विभिन्न प्रकारका फलफुलहरू, मिठाई अर्पण गरेर भगवतीलाई खुसी बनाउनुहोस्। र यो विद्या आरम्भ गर्ने व्यक्तिहरू जो विद्या आरम्भ गराउन लगाउँदै हुनुहुन्छ आफ्ना बालबच्चाका लागि, उहाँहरूलाई आफैलाई पूजा गराउन लाउनुहोस्, ताकि उहाँलाई दैवी शक्ति र मलाई यो दैवी शक्ति प्राप्त भएको छ भन्ने महसुस गराउनुहोस्। देवीको लागि देखाउनुहोस्, उहाँको फोटो देखाउनुहोस्, त्यसको बारेमा बताउनुहोस्। अनि कलाकारहरूले आफ्ना चिज सामग्रीहरू पूजा गर्नुहोस्, वाद्यवादनका सामग्रीहरू, अनि तपाईँका ब्रसहरू, कुचीहरू, जे जे छन् जुन प्रकारको तपाईँका सामग्री छन् ती सामग्रीहरू त्यहाँ, पुस्तकहरू त्यही ठाउँमा राख्नुहोस् र त्यो सरस्वतीकै पूजा गर्ने ठाउँमा पुस्तकहरूको सबैको पूजा गर्नुहोस्। सबैलाई चाहिँ आफ्ना चिजहरूलाई पूजा गर्नुहोस् र सरास्वती देवीको कर्मैसँग पूजा गर्नुहोस्। कस्तो छ भने उहाँको यो हाँसमा बसेकी, यो माला लिएकी, हातमा किताब र वीणा लिएकी यस्ती भगवतीको कल्पना गर्नुहोस् र विद्याका देवी, आराध्य देवीलाई, विद्या देवीलाई, सरस्वती देवीलाई हरेक नामहरू छन् देवीका, र जो जान्नुहुन्छ वाग्देवी भनिन्छ, सरस्वती भनिन्छ, उहाँका धेरै नामहरू प्रचलित छन् र भारती भनिन्छ। उहाँका हामीलाई सजिलो पर्ने नामद्वारा उहाँलाई पूजा गर्नुहोस्। अनि सम्भव भए षड्कोण छ भने षड्कोणमा भगवती सरस्वतीको फोटोलाई षट्कोणमा विराजमान गराउनुहोस् अनि आफ्ना धूप, दीप, नैवेद्य, वस्त्र, अलङ्कारहरू दिएर उहाँको पूजा आराधना गर्नुहोस्।
ताकि तपाईहरू पूजा गर्दा सरस्वती भगवती प्रसन्न भएको र साना साना शिशुहरूको लागि एउटा भावना विकास गर्ने हिसाबले उहाँलाई प्रेरित गराउनुहोस्। सरस्वतीको कृपा नभई कसैको पनि विद्या सफल छैन। त्यसैले सरस्वती भगवतीलाई विभिन्न नामले पुकारिन्छ र सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोतुमी भन्ने जस्ता श्लोकहरूले पनि उहाँको पूजा गर्न सकिन्छ। उहाँका विभिन्न नाममध्ये सरस्वती भगवती, भारती भगवती, वाग्देवी भगवती यस्ता प्रकारले उहाँको पूजा गर्न सकिन्छ र उहाँलाई खुसी बनाएर अक्षर आरम्भ र लेख्न विद्यार्थीलाई लगाउनुहोस्। तपाईँ आफू जो ठुलो अथवा आफू उमेरले परिपक्व हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जो कोही हुनुहुन्छ, आफ्ना सामग्रीहरूको पूजा गर्नुहोस्। र भगवतीलाई आउँछ भने यस्ता प्रकारले श्लोक यी श्लोकहरूद्वारा नि गर्न सकिन्छ पूजा। होइन भने सरस्वती देव्यै नमः भनेर यही मन्त्रले मात्रै, यो तान्त्रिक मन्त्र पनि हो यो, ओम सरस्वती देव्यै नमः, ओम सरस्वती देव्यै नमः भनेर पनि उहाँलाई पूजा गर्न सकिन्छ। आमा भावनाले पनि सरस्वती माता खुसी हुनुहुन्छ र श्लोक आउँछ भने तपाईहरूले यी श्लोकहरूलाई पनि ध्यानमा राख्न सक्नुहुन्छ। शुक्लाम्बरम विचार सार परमं मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्तकारापेहं हस्ताब्दैस्फाटिकमालिकां विदधतां पद्मं सने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदा शारदां। जो सफेद सफा कपडाद्वारा हाँसमा चढ्नुभएको छ, हातमा वीणा पुस्तक र माला लिनुभएको छ, सबै देवताहरूद्वारा नि पूजिनुहुन्छ। यस्ती भगवतीलाई मेरो कोटि कोटि नमस्कार छ। मलाई विद्या प्राप्त होस्, बुद्धि प्राप्त होस् भनेर भन्ने यो श्लोकको तात्पर्य छ। त्यस्तै अर्को श्लोक छ, या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतिवैर्सवदैव वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। जो धवला भनेको एकदम हिमाल जस्तो सेतो सफा र कञ्चन हुनुहुन्छ, जो भक्तहरूको लागि विद्यार्थीहरूको लागि विद्या दान दिनको लागि एकदम तत्पर हुनुहुन्छ, यस्ती सरस्वतीलाई मेरो कोटि कोटि नमस्कार छ भन्ने प्रकारका भावनात्मक रूपमा यी श्लोकहरू आएन भने पनि यसरी भन्दा राम्रो हुन्छ र यसरी पूजा गर्नुहोस्। अन्त्यमा भगवती सरस्वतीको पूजा गरेपछि आरती गर्न नभुल्नुहोला। धूपदीप नैवेद्य चढाइसक्नु भएको छ, आरती गर्नुहोला। अनि त्यसपछि आफूले टीका प्रसाद ग्रहण गर्नुहोला, अरूलाई पनि टीका लगाइदिनु होला। जसको कृपाले हामीलाई वाक्सिद्धि, बोल्ने सिद्धि मिल्छ, पढाइमा सृजनशील विकास हुन्छ, सृजनताको विकास हुन्छ र नयाँ सृजनात्मक विचार दिने यस्ती सरस्वती मातालाई नमन गर्दै तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो ज्योतिष विज्ञानमा तपाईहरूका जिज्ञासाहरू भए केही राख्नुहोला र म ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई सरस्वती श्री पञ्चमीको शुभ कामना एवं ससाना भाइ बहिनीहरूलाई विद्या र बुद्धि प्राप्त होस् भन्ने आशीर्वाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।